नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, सहकारी सामाजिक तथा आर्थिक विकासका मेरुदण्ड मानिन्छन्। पछिल्लो समय सहकारी स्थापना हुने क्रम पनि बढ्दै गइरहेको छ। सहकारीहरूले आफ्नो उत्तरदायित्व कसरी वहन गरिरहेका छन्, सामाजिक तथा आर्थिक विकास कसरी गरिरहेका छन्, आज हामी यो विषयमा विशेष संवाद गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष मिनराज कडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी कार्यक्रमको सुरुवात नेपालको सहकारीको अवस्थाबाट गर्छौँ। नेपालमा सहकारीको अवस्था कस्तो देख्नुहुन्छ यहाँले?
यहाँले जुन विषय उठाउनु भएको छ, वास्तवमा यो सहकारी विश्वव्यापी रूपमा एउटा सबभन्दा ठुलो नेटवर्क भएको अर्गनाइजेसन हो। यसको 174-75 वर्ष भएको छ विश्वमा पहिलो सहकारी सुरु भएको भने हामी कहाँ भर्खर 61 वर्ष पुरा हुँदैछ। भोलि चैत्र 20 गते हामी 61औँ राष्ट्रिय सहकारी दिवस भव्यताका साथ देशव्यापी रूपमा विविध कार्यक्रम र साप्ताहिक कार्यक्रम समेत गरेर मनाउँदैछौँ। यो तहसम्म आइपुग्दा अहिले हाम्रो मुलुकमा चाहिँ 34,512 प्रारम्भिक सहकारी संस्थाहरू, 325वटा जिल्ला सङ्घ र जिल्लाका विषयगत सङ्घहरू, 20वटा विषयगत केन्द्रीय सङ्घहरू, राष्ट्रिय सहकारी बैङ्क र राष्ट्रिय सहकारी महासङ्घ गरेर करिब 35,000 सहकारी सङ्घ संस्थाहरू दर्ता भएर कार्यरत रहेको सहकारी विभागको तथ्याङ्कले देखाउँछ। र यसमा आबद्ध सदस्यहरू अहिले 63,05,000 भन्दा बढी सदस्यहरू यो अभियानमा, यो मुभमेन्टमा आबद्ध भएका छन् भने समग्र सहकारीहरूको हिसाब जोड्दा करिब 5 खरबभन्दा बढी पुँजी अहिले परिचालित भइरहेको अवस्था छ। र यसले मुलुककै कुल वित्तीय क्षेत्रमा त 20% जति योगदान पुर्याइरहेको छ भने कुल गार्हस्थ्य उत्पादन जिडिपीमा पनि करिब करिब 5%को नजिक यसले एउटा जिडिपीमा पनि योगदान पुर्याइरहेको छ। यही कुरालाई मध्यनजर राखेर अहिलेको हाम्रो संविधान 2072 असोज 3 गते जारी भएको संविधानको धारा 50(3) मा राज्यको निर्देशक सिद्धान्तभित्रै सबै किसिमका आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको सिर्जना गर्न र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न सार्वजनिक, निजी र सहकारीलाई सँगै अगाडि बढाउने राज्यको नीति रहनेछ भन्ने कुरा हाम्रो मूल कानुन संविधानमै पनि यो कुरा उल्लेख छ भने धारा 51मा अर्थ, उद्योग र वाणिज्य नीतिमा पनि 3 खम्बे अर्थनीतिमध्ये एउटा सहकारी हो भन्ने कुरा किटान गरिएको छ। र यस कारणले राज्यले पनि यसलाई महत्त्व दिएको छ र साँच्चै सहकारी क्षेत्रले मुलुकको आर्थिक सामाजिक विकासमा यहाँले भन्नुभयो जस्तै धेरै योगदान पुर्याउँदै आइरहेको छ।
जस्तो 61औं राष्ट्रिय सहकारी दिवस मनाइरहँदा यो 61 वर्षको विकास क्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यहाँले एकदम ठिक कुरा उठाउनु भएको छ। हाम्रो 2010 सालमा पहिलोचोटि राज्यले सहकारी विभाग बनायो र त्यसैकै अधीनमा रहेर 2013 साल चैत्र 20 गते पहिलो सहकारी बखानपुर ऋण सहकारी समिति चितवनबाट सुरु भएर त्यो लगायतका अरू संस्थाहरू दर्ता भए र त्यही दिनलाई आधार मानेर हामीले हरेक वर्ष चैत्र 20 गतेलाई राष्ट्रिय सहकारी दिवस मनाउँदै आएका छौँ र भोलि चैत्र 20 गतेबाट यो 61 वर्ष पुरा भएर 62 वर्षमा प्रवेश गर्दैछ। यो सन्दर्भमा पछिल्लो चरणमा जो पञ्चायती प्रजातन्त्र भनियो त्यसको अवधिकालभरिमा जम्मा मुलुकमा 46 सालभन्दा अगाडि जम्मा 830वटा मात्रै सहकारी संस्थाहरू थिए। त्यो पनि साझा संस्था, कहिले कहिले चाहिँ सहकारी भनिएको छ र त्यो राज्य नियन्त्रित सहकारीहरू थिए। तर जब 2045-46को जनआन्दोलनपछि प्रजातन्त्रको पुनर्स्थापना भयो र 2048को सहकारी ऐन र 49 सालको नियमावली आइसकेपछि जब सहकारीहरूलाई सहकारीको मूल्य र सिद्धान्त अनुसार स्वायत्तता प्रदान गरियो, त्यसपछि सहकारीहरू स्वस्फूर्त रूपमा खुल्ने क्रम रह्यो र त्यो यो पछिल्लो विकास क्रम चाहिँ त्यस घटनाक्रमले यसरी अगाडि आएको छ। र यो अवधिमा 61 वर्षको अवधिमा यसले सुरुमा खास गरी उपभोक्ता उपभोग्य वस्तुहरू, खाद्यान्नहरू, मल बिउ आदि बिक्री वितरण गर्ने, सेवा दिने काम चाहिँ गर्थ्यो भने पछिल्ला दिनमा हर क्षेत्रमा अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार सहकारी क्षेत्रलाई खुला गरिसकेपछि त्यो उत्पादनका क्षेत्रमा, कृषिका होस्, अब अरू पर्यटनका होस्, अरू कृषिसँग रिलेटेड धेरै विषयवस्तुहरू र अब जलस्रोतका कुराहरू पनि यसले सुरुवात गर्न थालेछ। उत्पादनमा, सेवा क्षेत्रमा अब यसले चाहिँ नि सञ्चारका सहकारीहरूको केन्द्रीय सङ्घ छ हाम्रो अहिले। अब यो त्यस्तै गरेर चाहिँ अब यो चाहिँ स्वास्थ्य क्षेत्रमा, त्यस्तै गरी शिक्षामा पनि कतिपय सहकारीहरूले स्कुल कलेजहरू चलाइरहेको अवस्था छ र उपभोक्ता पसलहरू लगायत तमाम सेवा क्षेत्र, वित्तीय क्षेत्र र बहुउद्देश्य प्रकृतिका सहकारीहरू खुल्ने क्रम अगाडि बढ्यो र यो अवधिसम्म आइपुग्दा अन्तर्राष्ट्रिय मान्यता र सिद्धान्त जो हाम्रो यो सहकारीहरूको छाता सङ्घ संसारभरिको अन्तर्राष्ट्रिय सहकारी महासङ्घ, इन्टरनेसनल कोअपरेटिभ एलायन्स भन्छ, जसलाई चाहिँ हामी यसको छाता सङ्घ हो र यसले सहकारीका 10वटा मूल्यहरू तयार पारेको छ। 6वटा आधारभूत मूल्य, 4 नैतिक मूल्यहरू र 7वटा सिद्धान्तहरू यसले प्रतिपादन गरेका छ। त्यो 7वटा सिद्धान्तभित्र रहेर संसारभरिका सहकारीहरू चलेका छन् र अघि यहाँले भन्नुभयो जस्तै यसले सदस्यको, समुदायको र मुलुककै आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्ने, विकास गर्ने, जनताको जीवनस्तर बदल्ने अभियान हो। र पछिल्लो समयमा सन् 2012मा अन्तर्राष्ट्रिय सहकारी वर्ष युएनले घोषणा गर्यो। त्यसको आधारमा हाम्रो अन्तर्राष्ट्रिय सहकारी महासङ्घको मेक्सिकोमा भएको क्यानकुनमा भएको चाहिँ यो एउटा महासम्मेलन, यसले समिटले अब पर्यावरण संरक्षणको जिम्मेवारी पनि सहकारी लिनुपर्छ भनेर पास गरेको छ।
जस्तो नेपालमा चाहिँ सहकारीहरूले आर्थिक, सामाजिक, सांस्कृतिक उत्तरदायित्व वहन गरेको देख्नुहुन्छ? के छ अवस्था?
एकदमै छ, एकदमै छ। हामीलाई यहाँले अब यो समग्र रूपमा हेर्नुपर्छ, सबै पहुँचमा।
सबैको पहुँचमा पुगेको अवस्था।
अझै पनि हामीलाई के थाहा छ, अति दुर्गम जिल्लाहरू, हिमाली क्षेत्रमा रिमोट एरियाहरू जहाँ राज्यले अति दुर्गम भएर गएर त्यो ठाउँमा अझै पनि सहकारी अभियान आवश्यकता अनुसार पुग्न सकेका छैन। तर समग्र रूपमा अरू त्यसलाई छोडेर देशव्यापी रूपमा सङ्ख्यात्मक रूपमा त अझ बढी पनि भएको छ। यसलाई मैले अघि भने, यसलाई अझ मर्ज गर्दै अब सानो सङ्ख्यामा पनि घटाउनु पर्ने अवस्था हुन्छ। यसले आफ्नो अब यो चाहिँ अघि मैले भने आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरण संरक्षण गर्ने जिम्मेवारी समेत सहकारीको हो भन्ने कुरा आइसिएले प्रमाणित गरेको छ। अब यहाँलाई भनौँ, यो सन् 2016देखि 30सम्मलाई सस्टेनेबल डेभलपमेन्ट गोल युएनले, संयुक्त राष्ट्रसङ्घले चाहिँ दिगो विकास लक्ष्य भनेर अघि सारेको छ। 17वटा लक्ष्य, त्यसका 169वटा टार्गेटहरू, 234वटा भन्दा बढी त्यसका सूचकाङ्कहरू छन्। त्यसलाई गएको वर्ष मेक्सिको, यो हाम्रो क्यानाडामा भएको आइसीको फोरमले त्यहाँ अब सहकारी क्षेत्रले पनि यसलाई साथ दिनुपर्छ र त्यहाँका युएसका कतिपय एम्बेसडरहरूले यदि सहकारी क्षेत्रले साथ नदिने हो भने यो दिगो विकास लक्ष्य पुरा हुँदैन भनिसकेपछि अन्तर्राष्ट्रिय सहकारी महासङ्घले संसारभरिका सहकारीहरूलाई अब यो आफ्ना सदस्यको, समुदायको र मुलुकको यो 17वटा लक्ष्यहरू पुरा गर्नका लागि हामी आफ्नो ठाउँबाट के भूमिका निर्वाह गर्न सक्छौँ, त्यसअनुसार नीति, कार्यक्रम, बजेट, रणनीति बनाएर अगाडि बढाउन भनेर आह्वान गरेको छ। त्यस कारणले पनि यसले चाहिँ जनताको जीवनस्तर बदल्न खेलेका अनगिन्ती भूमिकाहरू हामीसँगै छन्, हामी टाढा पनि जानु पर्दैन। केही उदाहरण म अहिले प्रस्तुत पनि गर्न सक्छु।
जस्तो पछिल्लो समय अलिकति सहकारीप्रति आम जनताको विश्वास बढेको पनि देखिन्छ। केही समय अगाडि अलिकति विश्वास नभएको पनि देखिन्थ्यो सहकारी प्रति, सहकारीमा त्यति बचत नगर्ने र सहकारीले पनि त्यति सबै क्षेत्रमा लगानी नगर्ने अवस्था देखिन्थ्यो। यो पछिल्लो समय सहकारीप्रतिको विश्वास बढेको र सहकारीको विकास क्रम भएको के कारण देख्नुहुन्छ? किन चाहिँ भएको?
यहाँले एकदम ठिक कुरा उठाउनु भएको छ। बिचका अवधिमा केही समय केही संस्थाहरू समस्याग्रस्त पनि भए, राज्यले पनि त्यो समस्याग्रस्त घोषणा गरेको छ। ओरिएन्टल जस्ता सहकारीहरू जसले जनताका सेयर बचत उठाएर त्यसको चाहिँ मिसयुज गर्यो अथवा त्यसलाई जुन रूपमा सदुपयोग गर्नुपर्ने थियो, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड जे हो त्यो अनुसार चल्नुपर्ने थियो, मूल्य र सिद्धान्तभित्र चल्नुपर्ने थियो, त्यो नगर्नाले कतिपय संस्थाहरू भाग्ने र बचत फिर्ता गर्न सक्ने, सेयर फिर्ता गर्न सक्ने अवस्थामा कारणले अलिकति नकारात्मक पनि पर्यो। तर यो 34-35 हजार सहकारीहरूमा नगण्य 100-125 को संस्थाहरूमा कमी भएको आधारलाई मानेर सिङ्गो हाम्रो धारणा बनाउनु होइन। सहकारी क्षेत्रले तपाईँले आम रूपमा एकदम पिपुलको तल आधारभूत वर्गका जनताहरूलाई सहकारी अभियानमा सङ्गठित गरेर छरिएका पुँजीलाई, श्रमलाई, सिपलाई एकत्रित गरेर सदस्यहरूको जीवनस्तर बदल्न अनेकौँ भूमिका खेलेको छन्। हामीसँग उदाहरण छ। एउटा उदाहरण म तपाईँलाई भन्न चाहन्छु। हाम्रो राज्यले नसकेको जङ्गलमा घुमिरहने राउटीहरू प्रधानमन्त्रीसँग भेट्दा हामीलाई चाहिँ जङ्गलमा घुम्न देऊ, काठ काट्न देऊ भन्ने राउटीहरूलाई डडेलधुरामा 65 घर राउटीहरूलाई एउटा कृषि सहकारीले त्यहाँ आबद्ध गराएर स्थायी बसोबास गर्ने, अब सिप सिकाउने, अब हामीलाई तालिम चाहियो, हामीलाई स्कुल चाहियो भन्ने ठाउँमा पुर्याउन सफल भएको छ। मकवानपुरका चेपाङहरू, बनकरियाहरूलाई सहकारीमा आबद्ध गरेर उनीहरूले चाहिँ हिजो गिट्ठा भ्याकुर खाएर आफ्नो जीविकोपार्जन गर्ने, त्यहाँ उत्पादन गरेका चाहिँ गिट्ठाका चिप्सहरू चाहिँ त्यो जो चिप्स तयार पारेर या 5 स्टार होटलमा बिक्री गर्ने र उनीहरूको मूल्य अभिवृद्धि गर्ने काममा सहयोग पुर्याएको छ। तराईका धनुषा लगायतका कतिपय जिल्लाहरूमा मुसा मारेर खाने, हाम्रो खेत खनेर गर्ने मुसहरहरूलाई सहकारीमा आबद्ध गरेर उनीहरूको जीवनस्तर बदल्ने के काम गरेको छ, हामीसँग अनगिन्ती उदाहरणहरू छन्। त्यस कारणले एउटा लोवर तहका, तल्लो तहका जनताको जीवनस्तर बदल्न र आम रूपमा यो समग्र हिसाबले आर्थिक सामाजिक रूपान्तरणमा सहकारीले अत्यन्तै ठुलो भूमिका निर्वाह गर्दै आएको छ।
बचत गर्ने बानी बसाल्नुका सँगसँगै चाहिँ जीवनस्तर माथि उठाउनको लागि चाहिँ विभिन्न कार्य गर्दै आएको भन्नुहुन्छ समग्रमा भन्नुपर्दा।
हजुर, एकदमै त्यो खालको कुरा हो कि बचतलाई नै हामी पुँजीको स्रोत मान्छौँ। बचतलाई पुँजीको स्रोत हुन्छ। त्यस मार्फत सहकारी अभियान मार्फत, सहकारी संस्था मार्फत उनीहरूले चाहिँ बचत गरेको पुँजीबाट, त्यसबाट अथवा चाहिँ ऋण लिएर आय आर्जन गरेर उत्पादनमूलक काममा लगाएर उनीहरूको चाहिँ रोजगारी सिर्जना गर्ने, स्वरोजगार सिर्जना गर्ने लगायतका आफ्नो आवश्यकताहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्ने क्रममा सहकारीले अत्यन्तै ठुलो भूमिका खेल्दै आएको छ। म वित्तीय क्षेत्रको बचत ऋण सहकारीको केन्द्रीय अध्यक्ष पनि हो, पूर्व अध्यक्ष पनि थिएँ म 6 वर्ष 2 कार्यकाल। र अहिले यहाँलाई जानकारी गराउँ, यसै गएको यो 2017 को सेप्टेम्बरमा श्रीलङ्कामा हाम्रो एसियाली ऋण महासङ्घको चाहिँ त्यहाँको समिट थियो, फोरम थियो। म त्यसको प्रथम उपाध्यक्ष पनि हुँ। त्यसको समिटमा चाहिँ एसियाभरिका 22वटा संस्थाहरूले चाहिँ पुरस्कृत भए। आइएसओ स्ट्यान्डर्डबाट माथि एक्सेस ब्रान्ड भन्छ, A1 competitive choice for excellence in service and soundness भन्छ। 86वटा सूचकाङ्कहरूभित्र त्यसलाई मापन गरेर हेर्दा त्यो आइएसओ स्ट्यान्डर्डभन्दा माथि पुग्ने सहकारीहरूमध्ये 22वटा संस्थालाई पुरस्कृत भएकोमा दुईवटा फिलिपिन्सको, एउटा इन्डोनेसियाको र 19वटा संस्था नेपालका। त्यो तहमा पुर्याउन समेत सफल भएका छन्। हामी आफ्नै पनि उदाहरण त्यो रूपमा हामी प्रस्तुत गर्न सक्छौँ।
जस्तो लामो समयपछि सहकारी ऐन पनि जारी भएको छ।
हजुर।
2074मा। यो सहकारी ऐनको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो यहाँले ठिक कुरा उठाउनु भएको छ। हामी मेरो हातमै पनि छ अहिले सहकारी ऐन 2074 यसै वर्ष जारी भएको छ। लामो प्रयासपछि, 3-4 वर्षको लामो प्रयासपछि हाम्रो यो सहकारी ऐन 2074 आएको छ। यसभन्दा अगाडि 2048को सहकारी ऐनले गभर्न गरेको थियो। 2057मा एउटा दफा संशोधन भएको छ, त्यसपछि दफा भएको संशोधन भएको थिएन। 26 वर्षपछि अहिले यो अहिलेको बढ्दो सहकारीको विकास क्रमलाई पुरानो ऐनले गभर्न गर्न नसकेपछि नयाँ ऐन जारी गर्ने कुरामा हामी सबैको साथ सहयोग रह्यो। तर सुरुमा यो ऐन अगाडि बढाउने सन्दर्भमा हामी अभियानकर्ताहरूसँग कन्सर्न नगरिकन मन्त्रालयले सहकारी ऐन अगाडि बढाउने कुरा रह्यो। त्यसमा हाम्रो विमतिहरू रह्यो, थुप्रै विषयहरूमा हाम्रा त्यहाँ चाहिँ रिजर्भेसनहरू रहेका थिए। पछि धेरै लामो छलफल बहस गर्दै लिएर गएपछि त्यो यो व्यवस्थापिका संसदमा छलफलमा आयो, त्यहाँबाट अर्थ समितिमा पठायो। अर्थ समितिभित्र पनि तत्कालीन हाम्रो अर्थ समितिका मान्य सांसद भरतमोहन अधिकारी, जो पूर्व उपप्रधान अर्थमन्त्री पनि हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा टिम बन्यो 9 जना सांसदहरूको। उहाँहरूसँग पनि हामी रेगुलर छलफल वार्ता संवाद गर्दै अर्थ समितिमा ल्याएर पास गर्ने सन्दर्भमा आइपुग्दा यसका धेरै विषयहरूलाई पोजिटिभ रूपमा समेट्न सफल भएको छौँ। अझै पनि केही मुद्दाहरू करिब 20-25% चाहिँ ऊहरू अझै पनि हामी सहकारी मैत्री छैन भनिरहेको छौँ यस ऐनमा। यो ऐनलाई पनि फेरि अब आगामी दिनमा संशोधनको माध्यमबाट यसलाई हामी संशोधन गर्नुपर्छ भन्ने लाइनमा हामी अगाडि बढिरहेछौँ। मान्यज्यूहरूलाई हामीले फेरि कन्भिन्स गर्नुपर्ने हुन्छ। र यो असोज 3 गते 74को व्यवस्थापिका संसदबाट पास भयो र कार्तिक 1 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएर अगाडि आएको छ। अब यसको अधीनमा रहेर अहिले नियमावली बन्ने क्रम छ, हामी छलफल गरिरहेछौँ। नियमावली सहकारी मैत्री हुनुपर्छ। यसको अब मुलुक सङ्घीयतामा गइरहेको सन्दर्भमा अब प्रदेश सरकारले पनि ऐन कानुनहरू, त्यहाँको जुन सहकारी ऐनहरू बन्छ त्यो पनि सहकारी मैत्री हुनुपर्छ। र स्थानीय पालिकाहरू, गाउँपालिकादेखि महानगरपालिकासम्म पनि अहिले ऐन कानुन बन्ने निर्माण गर्ने प्रक्रममा छ, त्यो पनि सहकारी मैत्री बनाउनलाई मन्त्रालयले र खास गरी हाम्रो सङ्घीय मामिला मन्त्रालयले जुन एउटा सहकारी मन्त्रालय मार्फत एउटा वेबसाइटमा नमुना ऐन बनाएर राखेको छ, त्यसमा पनि हाम्रा केही विमतिहरू छन्। कतिपय ऐनसँग बाझिएका विषयहरू पनि त्यसमा राखेका छन्। त्यस कारणले हामी राष्ट्रिय सहकारी महासङ्घले समग्र क्षेत्रलाई छलफल गरेर हामीले आफ्नै वेबसाइटमा र हामीले सर्कुलर गरेर मन्त्रालय विभाग बोर्डमा समेत यो नमुना हाम्रो यो पालिका स्तरमा बनाउने ऐनहरूको पनि मोडेल र नमुना ऐन बनाएर हामीले चाहिँ मस्यौदा बनाएर पनि पेस गरेका छौँ। त्यसका आधारमा अब हामी तिनै तहका सरकारसँग सहकारी अभियान भनेको राज्यको सहयोगी निकाय हो। यसले चाहिँ यो चाहिँ भनेको आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरणको संरक्षण र रूपान्तरण गर्ने अभियान भएकोले हामी प्रतिस्पर्धी नभएर राज्यको सहयोगी निकायको रूपमा काम गर्न तयार छौँ र सहकारी अभियान मार्फत यो मुलुकको कायापलट हुन सक्छ भन्ने हाम्रो विश्वास पनि छ।
जस्तो यो सहकारीको विकासका लागि राज्यले चाहिँ के गर्नु पर्ला?
यहाँले ठिक कुरा उठाउनु भएको छ। राज्यले मूल काम कुरा भनेको चाहिँ अब अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई समेत हेरेर यो ऐन कानुन नियम बनाउने कुरामा सहकारी मैत्री हुनु पर्यो। सहकारीको फिलोसफीभित्र, दर्शन, मूल्य, सिद्धान्तभित्र र सहकारीको ऐन कानुन बनाउने कुरामा राज्यको भूमिका हुनु पर्यो।
समय अनुसारको
यसमा नमिलेका कुराहरूलाई आगामी दिनमा फेरि यसलाई सच्याएर अगाडि बढ्नुपर्छ, त्यो कुरामा हाम्रो रहेको छ। अर्को कुरा, सहकारीले राज्यले गर्ने काममा सहयोग पुर्याएको छ, जनताको जीवनस्तर बदल्ने कुरा छ, आर्थिक सामाजिक रूपान्तरण गर्ने कुरा छ, सांस्कृतिक विकास गर्ने कुरा छ, पर्यावरणको संरक्षण गर्ने विषय छ। त्योसँग राज्यको काममा सहयोगी निकाय भइरहेको कारणले सहकारी प्रवर्धनलाई आवश्यक पूर्वाधारहरू निर्माण गर्ने, तालिम, शिक्षा, प्रविधि दिने होइन, त्यो समग्र काममा चाहिँ राज्यको भूमिका हुनुपर्छ। र तलका यो प्रदेश र पालिका स्तरका कानुनहरू निर्माण गर्दा पनि सहकारी मैत्री कानुन नियमहरू बनाउने कुरामा राज्यको भूमिका हुनुपर्छ। र हामी राज्यको काममा र आफ्ना जनताका, आफ्ना सदस्यको, समुदायको र सिङ्गो मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने क्रममा, सांस्कृतिक प्रवर्धन संरक्षण गर्ने कुरामा, वातावरण यो जुन पर्यावरण संरक्षण गर्ने क्रममा हामी हातेमालो गर्न तयार छौँ। त्यसो भयो भने हाम्रो संविधानमा उल्लेख भए अनुसारकै साँच्चै तीन खम्बे अर्थनीतिमध्ये एउटा खम्बा सहकारी हो भन्ने कुरालाई हामी प्रमाणित गर्न सक्छौँ।
यहाँ चाहिँ राष्ट्रिय सहकारी महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
सहकारी जस्तो राष्ट्रिय सहकारी महासङ्घले के कस्तो काम गरिरहेको छ?
यो चाहिँ के भने हाम्रो एउटा एसोसिएसन हो, सबै तलका सहकारी सङ्घ संस्थाहरू राष्ट्रिय सहकारी महासङ्घमा जिल्ला स्तरीय सङ्घहरू, केन्द्रीय सङ्घहरू, राष्ट्रिय सहकारी ब्याङ्क मात्रै मेम्बर हुन्छ। तलका प्रारम्भिक संस्थाहरू सिधै महासङ्घमा आउँदैन। प्रारम्भिक संस्थाहरू जिल्ला स्तरीय सङ्घहरूमा, केन्द्रीय सङ्घमा आबद्ध हुन पाउँछ। चाहिँ समग्र यसले यसको मूल काम भनेकै यो अब छाता सङ्गठन एसोसिएसन भएको कारणले गर्दा सहकारी मैत्री ऐन कानुन निर्माण गर्ने र सहकारी मैत्री वातावरण निर्माण गर्ने पहिलो कुरा त हाम्रो लबिङ एडभोकेसी भन्छौँ हामी। बहस पैरवी र वकालती गर्ने काम राज्य पक्षसँग, सम्बन्धित निकायसँग हाम्रो त्यो भूमिका हुन्छ। दोस्रो कुरा, अन्तर्राष्ट्रिय प्र्याक्टिसमा सहकारीले बेस्ट प्र्याक्टिसहरू के छन्, कसरी यो अवस्थासम्म आइपुगेको छ। अहिले संसारको सबभन्दा ठुलो नेटवर्क भएको अभियान केही छ भने त्यो सहकारी हो। कुनै पनि मुलुक यस्तो छैन जहाँ सहकारी अभियान नपुगेको छैन। आज 7 अरब 50 करोडभन्दा बढी जनसङ्ख्या भएको विश्वमा 1 अरब 50 करोडभन्दा बढी चाहिँ यसको चाहिँ सदस्यहरू छन् विश्वव्यापी रूपमा। हाम्रो विश्वव्यापी रूपमा संसारभरिका सहकारी कर्मीहरू एक हौँ भन्ने थिम पनि छ हाम्रो अगाडि आएछ। त्यस कारणले त्यो भित्र रहेर हामीले बेस्ट प्र्याक्टिसहरू विश्वमा राम्रो अभ्यासहरूलाई यहाँ ल्याउने, हाम्रो नीति विधि र प्रविधिले सहकारीले चलाउनुपर्छ भन्ने क्रममा अब लबिङ एडभोकेसी गर्ने काम गर्ने र सहकारी मार्फत आफ्ना सदस्यहरूको त्यो उत्पादनका क्षेत्रमा, त्यो सेवाका क्षेत्रमा, त्यो वित्तीय क्षेत्रमा, अरू विविध खालका चाहिँ वितरणका क्षेत्रमा, होइन, यो समग्र क्षेत्रहरूमा यो त्यहाँ जनताहरूलाई, सदस्यहरूलाई इन्भल्भ गराएर सहकारी अभियान मार्फत अघि मैले भने छरिएका पुँजीलाई, श्रमलाई, सिपलाई एकत्रित गरेर सहकारी अभियान मार्फत अब जनताको जीवनस्तर बदल्ने, मुलुकलाई समृद्ध राष्ट्रमा रूपान्तरण गर्ने, धनी र गरिबको बिचको खाडललाई कम गर्ने महत्त्वपूर्ण माध्यम सहकारी हो। त्यो अभियानमा सहकारीले अत्यन्तै ठुलो भूमिका निर्वाह गर्न सक्छ।
जस्तो यो सहकारी क्षेत्रमा चाहिँ समस्या चुनौतीहरू के देख्नुहुन्छ यहाँले?
यहाँले यो पनि एकदम समसामयिक विषय उठाउनु भएको छ। वास्तवमा अहिले अलिकति केही नीतिगत समस्याहरू, कानुनी समस्याहरू राज्य पक्षबाट हुनुपर्ने, त्यसलाई चाहिँ समग्र परिवर्तन अहिले विकासको क्रम कहाँ कुन स्टेजमा पुगेको छ र सहकारीले के के कामहरू गरेका छन्। म तपाईँलाई भनौँ, ग्लोबल 300 भनेर सन् 2010 देखि यता संसारका 300वटा ठुला सहकारीहरूले गरेको उत्पादन कुनै मल्टिनेसनल कम्पनीभन्दा कम छैनन्। 1.6 ट्रिलियन डलरभन्दा माथि तिनीहरूको उत्पादन आम्दानी एक त्यो 300वटा सहकारी संस्थाहरूको त्यो अवस्था छ। ठुल्ठुला मेगा परियोजनाहरू सहकारीले सञ्चालन गरेका छन्। त त्यो तहमा हाम्रो नेपालको सहकारी अभियान पुर्याउन सकेका छैनौँ। त्यसमा राज्यका कानुन नीति नियमले बाधा पुर्याएको छ, त्यो फुकाउनुपर्छ, हामी त्यो भन्न चाहन्छौँ। दोस्रो कुरा, हामी भित्रै पनि सहकारीहरूलाई एउटा सिस्टममा चलाउने कुरामा सहकारीको एउटा यो चाहिँ डेमोक्रेटिक कन्ट्रोल र स्वनियमनमा सञ्चालन गर्नुपर्ने विषय हो यो। यसले के भन्छ भन्दा सहकारी भनेकै आफ्ना सदस्यको र घरको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको लागि संयुक्त रूपमा र स्वैच्छिक रूपले एकजुट भएर गरिने कुनै पनि उद्योग वा व्यवसायलाई सहकारी भनिन्छ। आइसिआईले त्यही परिभाषित त्यही गरेको छ। त त्यो कारणले आफ्नो स्वनियमन नचल्ने कुरामा पनि केही कमी भएको छ विगतमा। त्यसलाई पनि एउटा सिस्टममा ल्याएर अघि मैले भने सहकारीहरूलाई नीति विधि र प्रविधिले चलाउनुपर्छ। त्यो हिसाबसँग चलाएर एउटा सिस्टममा लैजाने खालको अवस्था रह्यो भने अब हामी यो फेरि यसको चाहिँ यो सोसल बिजनेस हो, हामी त्यसरी नै भन्छौँ, सामाजिक व्यवसाय। यो चाहिँ अरू अन्यत्र हाम्रो प्राइभेट बिजनेसहरूलाई यो नाफामुखी पनि भन्छौँ, तर हामी यसले के भन्छौँ इन्टरनेसनली पनि not for profit, not for charity, but for serve भन्छ। सेवा भावबाट प्रेरित भएर यसले समग्र जनताको जीवनस्तर बदल्ने काममा भूमिका खेल्न सक्छ। र त्यो अभियानमा हामीले यो अब राज्यको दृष्टिकोण पनि यो खास गरी सहकारी मैत्री ऐन कानुन नियम र हामी नजिकै भारतमा हेऱ्यौँ भने कृषि क्षेत्रमा सहकारीको असाध्यै ठुलो योगदान छ र राज्यको ठुलो अनुदान त्यसमा त्यो सहकारी मार्फत दिएको छ। त्यो हामी कहाँ यो समस्या छ। त्यसले राज्यको तर्फबाट गर्नुपर्ने कन्ट्रिब्युट राज्यले गर्नुपर्छ। हामी एउटा सहयोगी निकायको रूपमा र अब अझै संविधानले भन्ने अनुसार भन्यो भने सार्वजनिक, निजी र सहकारी हामी तिनै पछि सँगै मिलेर जानुपर्छ, एकअर्काका प्रतिस्पर्धी होइन। हिजो पिपिपी भन्थ्यो, पब्लिक प्राइभेट पार्टनरसिप भन्थ्यो भने आज PPCP, public private cooperative partnership, यो तिनवटा पछि यो मिलेर हामी गयौँ भने साँच्चै मुलुकको कायापलट गर्नलाई धेरै समय लाग्दैन।
र जस्तो यो नेपालका सहकारीहरूलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि चाहिँ के गर्नु पर्ला?
यहाँले अहिले भन्नुभयो, अघि मैले एउटा उदाहरण पनि दिएँ। हाम्रो यो एसियाली ऋण महासङ्घ जसको म पनि प्रथम उपाध्यक्ष थिएँ, त्यसकै क्याटेगोरीमा हेर्दा पनि यो एक्सेस ब्रान्डिङ भन्ने प्रोग्राम भन्ने चाहिँ त्यो आइएसओ स्ट्यान्डर्डभन्दा पनि माथि हो। त्यो रूपका वित्तीय सहकारीहरू पुर्याउन हामी नै पहल गरिरहेको छौँ, सक्षम पनि छौँ। अब 22वटा संस्था त्यो ब्रान्डमा पुगेकोमा त 19वटा त नेपालका थिए, त्यो रूपमा पुगी पनि सकेका छन्। हामीले अन्तर्राष्ट्रिय लेभलमा पनि हामीलाई चिनाउन सकेका छौँ र उत्पादनको क्षेत्रमा पनि हामी क्रमशः अगाडि बढिरहेछौँ। अब हामी अहिले झापाको एउटा महारानी झोडामा महिला दिदीबहिनीहरूले चलाएको सहकारीले अब सामूहिक खेती 150 बिघाभन्दा जमिन चाहिँ अहिले चाहिँ सदस्यहरूको जमिन चाहिँ हामीले लिएर सामूहिक खेती गर्ने अभियानमा पनि त्यो अगाडि बढिरहेछ। उद्योग व्यवसायतिर पनि अब चाहिँ पृथ्वीनगरमा त्यहाँको कृषि सहकारीले अब चिया उत्पादन जसले राज्यले पनि अनुदान दिएको छ, चियाको प्रशोधन गर्ने क्रममा यो अगाडि बढिरहेछ। त्यस हिसाबले उत्पादनका क्षेत्रमा हर किसिमका त्यो कृषिसँग रिलेटेड होस् वा चाहिँ त्यो जलस्रोतसँग रिलेटेड हो, पर्यटनसँग रिलेटेड हो वा खनिज वा वन पैदावारसँग रिलेटेड कुनै पनि उद्योग व्यवसायहरू सहकारीले चलाउन सक्छ र चलाउनुपर्छ। सेवा क्षेत्रका तमाम व्यवसायहरू यसले गर्न सक्छ, होइन? उपभोक्ता पसलहरूदेखि लिएर गएर तमाम खालका शिक्षा, स्वास्थ्य लगायतका, सञ्चार लगायतका हरेक क्षेत्रमा सेवा सम्बन्धी यसले व्यवसाय गर्न सक्छ। र अरू अब श्रमिकहरूमा श्रम र सिपमा आधारित सहकारीहरू पनि खोलेर हामी अगाडि बढ्न सक्छौँ। त्यो हिसाबसँग र यो मल्टी पर्पज खालका सहकारी व्यवसायहरू अगाडि बढाएर हामीले खास गरी यसको काम भनेको सदस्य र समुदाय अथवा राष्ट्रकै आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण, पर्यावरण संरक्षण गर्ने कामको जुन भूमिका हो त्योलाई लक्षित बनाएर हामी अगाडि बढ्यौँ भने राज्यसँग हामीले हातीमालो गर्दै हामी पनि अभियानकर्मीहरूले पनि राज्यसँग सहयोगी निकायको रूपमा हामी हातीमालो गर्दै अगाडि बढ्यौँ र साँच्चै पिपिसिपीको माध्यमबाट यो मुलुकलाई कायापलट गर्न सकिन्छ।
जस्तो दोस्रो सहकारी महासम्मेलन पनि हुन गइरहेको छ, यो बारेमा जानकारी गराइदिनुहोस् न।
यहाँले ठिक यो एकदम समसामयिक विषयमा उठाउनु भएको छ। हामीले प्रत्येक 5-5 वर्षमा राष्ट्रिय सहकारी महासङ्घले हामीले चाहिँ यो कङ्ग्रेस, कोअपरेटिभ कङ्ग्रेस सहकारी महासम्मेलन गर्ने गरेका थियौँ। 2070 सालमा हामीले यसभन्दा अगाडि गरेका थियौँ पहिलोचोटि। हाम्रो चाहिँ यो झन्डै 56 वर्षको इतिहासमा, 56-57 वर्षको इतिहासमा चाहिँ पहिलोचोटि कोअपरेटिभ कङ्ग्रेस गरेका थियौँ। भारतले धेरैवटा गरिसकेका छ र हामी 5 वर्षभित्र गर्ने थियौँ, तर अहिले 4 वर्षमा हामी यो दोस्रो कोअपरेटिभ कङ्ग्रेस गर्दैछौँ। यसमा राष्ट्रिय सहकारी महासङ्घ र सहकारी मन्त्रालय थियो हिजो, अहिले अब कृषि, भूमि व्यवस्था र सहकारी मन्त्रालय भएको छ। यसको संयुक्त आयोजना र अरू हामी सहआयोजकको रूपमा केही निकायहरू नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय सहकारी विकास बोर्ड, राष्ट्रिय सहकारी ब्याङ्क र बहुउद्देश्य केन्द्रीय सङ्घ लगायतको निकायहरूको चाहिँ एउटा सहआयोजना र कतिपय सहयोगी निकायको सन्दर्भमा हामी 2 दिने यही 2074 चैत्र 21 र 22 गते दोस्रो कोअपरेटिभ कङ्ग्रेस, दोस्रो सहकारी महासम्मेलन गर्न गइरहेका छौँ। अलिकति ठाउँको अभावको कारणले गर्दा यसलाई अलिकति हामीले ठुलै रूपमा गर्नुपर्ने करिब 1000 प्लसको सहभागिता रहन्छ। हामी सोल्टी होटेलमा यो कार्यक्रमको आयोजना गरिरहेछौँ। यस सन्दर्भमा हाम्रो उद्घाटन सत्र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाटै यसको उद्घाटन हुँदैछ र हाम्रो अर्थमन्त्रीज्यूबाट की नोट स्पिकरको रूपमा त्यहाँ हामीलाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। र भने समापन भोलिपल्ट 22 गतेको बेलुका 4 बजे हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालबाट सम्बोधन हुँदै यसलाई समापन गर्ने पनि कार्यक्रम रहेको छ। हामीले सहकारीको विगत के छ, अहिले वर्तमान के छ र भोलिको हाम्रो दिशा के हो भन्ने कुरामा हाम्रो त्यहाँ विषयमा प्रस्तुत हुन्छ, छलफल हुन्छ। त्यसै गरी 3 खम्बे अर्थनीति जो संविधानले उल्लेख गरेको छ, 3 खम्बे अर्थनीतिभित्र सहकारीको भूमिका के हुन्छ र कहाँ कसरी यसले भूमिका खेल्नु गर्नुपर्छ, हाम्रा भोलिका हाम्रा चाहिँ हाम्रो सम्भावनाहरू के छन् र सहकारीले कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा त्यहाँ छलफल हुन्छ। C2C business भन्ने छ, यो कोअपरेटिभ टु कोअपरेटिभ बिजनेस भन्ने, यसको चाहिँ रिसोर्स पर्सन हाम्रो आइसिए एसिया पेसिफिक रिजनकै अब हाम्रो ग्लोबल हाम्रो के एसिया पेसिफिक रिजनको डाइरेक्टर बालु आयरले यसको विषयमा प्रस्तुत गर्नुहुनेछ। र यो महासम्मेलनमा अन्तर्राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष एरियल ग्वार्को जो अर्जेन्टिनाको हुन्छ, भर्खरै यसै वर्ष उहाँ निर्वाचित हुनु, उहाँ पनि आउँदै हुनुहुन्छ। एसिया पेसिफिक रिजनको हाम्रो आदरणीय अध्यक्ष केशव बडाल सर पनि त्यो बोर्डमा हुनुहुन्छ। त्यसको बोर्ड मिटिङै यहीँ छ 23 गते। त्यसको सन्दर्भमा झन्डै 22-23 जनाभन्दा बढी अन्तर्राष्ट्रिय लेभल पनि यहाँ सहभागिता हुन्छ। र सँगै अब यो एसडिजी गोल जुन छ, संयुक्त राष्ट्रसङ्घले अघि सारेको एसडिजी गोललाई पुरा गर्नको लागि सहकारी क्षेत्रले के भूमिका निर्वाह गर्नुपर्छ त्यो कुरामा पनि हामी त्यो विषयमा त्यो फोरममा छलफल गर्छौँ। र सँगै अब सबभन्दा ठुलो निकायको क्षेत्रमा रहेको झन्डै 50% भन्दा बढी क्षेत्र ओगटेको वित्तीय सहकारीहरू अघि यहाँले उठाउनु पनि भएको थियो। वित्तीय सहकारीहरूका चुनौतीहरू के छन्, समस्याहरू के छन् र समाधानका उपायहरू के छन्, यसको अवसरहरू के छन्, त्यस विषयमा पनि हामी छलफल गर्दै अब सहकारीले खेल्नुपर्ने भूमिका र अबको बाटो के हुनुपर्छ भन्ने विषयमा हामी काठमाडौँ घोषणापत्र जारी गर्दै दोस्रो सहकारी महासम्मेलन सम्पन्न गर्दैछौँ। यसले नेपालको सहकारी अभियानलाई अझै योभन्दा माथिल्लो उचाइमा उठाउनलाई एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा चाहिँ छोटकरीमा भन्नुपर्दा अब चाहिँ सहकारीहरूले कसरी अगाडि बढ्नु पर्ला, कसरी अगाडि बढ्यो भने चाहिँ आफ्नो उत्तरदायित्व वहन गर्न सक्छन् सहकारीले?
यहाँले एकदम ठिक कुरा उठाउनु भएको छ। अब यो अन्तर्राष्ट्रिय जुन एउटा आइसिएले सहकारीको जुन परिभाषित गरेको छ त्यो परिभाषाभित्र रहेर, सहकारीको दर्शनभित्र रहेर सहकारीका 10वटा मूल्य मान्यताहरू र 7वटा जो सिद्धान्तहरू छन् त्यो सिद्धान्तभित्र रहेर सहकारीलाई अगाडि बढाउनुपर्छ। हाम्रो यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो र त्यही आधारमा विश्वव्यापी रूपको सहकारी अभियान अगाडि बढेको छ। यो सन्दर्भमा राज्यको तर्फबाट पनि हाम्रो सहयोगी निकायहरू उपयुक्त यो ऐन कानुन निर्माणदेखि लिएर गएर यसलाई प्रवर्धन गर्ने क्रममा राज्यको पनि उचित खालको भूमिका हुनुपर्छ। र हामी सहकारी अभियन्ताहरू जो हामी आफूलाई अभियन्ता भन्छौँ, सहकारी कर्मीहरूले पनि आफ्नो ठाउँबाट भएका विगतका केही कमी कमजोरी थिए भने त्यसलाई समीक्षा गर्दै सहकारीलाई अघि फेरि पनि म दोहोऱ्याउँछु, नीति, विधि र प्रविधिले चलाउनुपर्छ। हरेक कुरा पोलिसीले गाइड गर्नु पर्यो, एउटा सिस्टमभित्र चल्नु पर्यो र नयाँ टेक्नोलोजीहरू प्रविधिहरू जो आएका छन् त्यसका आधारमा सहकारीले अगाडि बढाउन सक्यौँ भने यो चाहिँ एउटा सोसल बिजनेस हो, व्यावसायिक क्रियाकलाप हो। यसको मूल उद्देश्य अब अघि भने आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरण संरक्षण र प्रवर्धन गर्ने यसको मुख्य उद्देश्य हो। त्यो अभियानमा लाग्नको लागि हामी राज्य पक्ष र सहकारी अभियान, हामी कोरियामा जाँदा त्यहाँको सहकारी अभियानका नेताहरूले भन्नुहुन्थ्यो, राज्यको प्रतिबद्धता र सहकारी अभियानको ऐक्यबद्धताले हाम्रो दक्षिण कोरियालाई यो विकसित राष्ट्रमा पुर्यायो भनेर गर्वका साथ भन्नुहुन्थ्यो। त्यो ठाउँमा हामी पनि पुर्याउन हामी तयार छौँ। हामी हातेमालो गरेर अगाडि बढ्न सक्छौँ र त्यो हिसाबले हाम्रो विगतका केही अनुभवहरूलाई, तितो अनुभव छन्, त्यसबाट पनि शिक्षा लिँदै सहकारी अभियानलाई अगाडि बढाउन हामी तयार छौँ र राज्य पक्षले पनि सँग हातेमालो गर्दै अगाडि बढ्न सक्यौँ भने साँच्चै संविधानले भनेकै जस्तै तीन खम्बे अर्थनीतिमध्ये एउटा खम्बा अब कमसेकम एक तिहाई भूमिका सहकारी क्षेत्रले निर्वाह गर्न सक्छ र सक्छौँ भन्ने विश्वास हामीलाई लागेको छ।
हस्, कार्यक्रममा आएर अहिले नेपालको सहकारीको अवस्था, विकास क्रम लगायत विषयमा कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद शान्तिजीलाई पनि, हाम्रो टिभी टुडेलाई पनि। हाम्रो सहकारी क्षेत्रको कुराहरूलाई उजागर गरिदिएर यहाँले यो समग्र सहकारीलाई अगाडि बढाउने अभियानमा यहाँको भूमिका यो टेलिभिजनको भोलिका दिनमा पनि महत्त्वपूर्ण भूमिका रहोस्, हार्दिक शुभकामना छ।
दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा आज हामीले राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष मिनराज कँडेलसँग नेपालको सहकारीको अवस्था, विकास क्रम, समस्या, चुनौती र आगामी दिनमा सहकारी संस्थाहरूले गर्नुपर्ने काम, भूमिका लगायत विषयमा कुराकानी गर्यौं। आजको लागि टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।